दर्शकवृन्द, भत्किएको डरलाग्दो घरभित्र एक्लै आमाको बास। 38 वर्ष पहिले श्रीमानले छोडे भएको एक्लो छोरा पनि बेपत्ता। डाको छोडेर रुँदै भन्छन्, मेरो घर बनाइदिने भगवान को होला? हेर्नुहोस् त यस्तो बिजोग।
बर्खामा कसरी बस्ने हो, फेरि बस्ने भए।
कसैले घर नबनाइदिए पनि आफै बनाउनु मन थियो?
बन्नु मन थियो, तागत छैन। उहिले घर के बिना खेरे हाम।
ए दर्शकवृन्द, आज हामी एउटा यस्तो कारुणिक दृश्य देखाउँदैछौँ। एक्ली आमा जो अत्यन्तै बिजोक अवस्थामा भत्किरहेको त्यो घरमा बसिरहनु भएको छ। गरिब निमुखा उत्पीडित सर्वहारा वर्गको लागि जनयुद्ध लडेको ठाउँ पनि हो उद्गमस्थल रोल्पा। एउटै मन्त्री एउटै नेता पटक पटक सरकारमा गएको ठाउँ पनि हो। तर यस्तो बिजोक अवस्था छ, यस्तो गरिबी छ, खालि भोट माग्ने हतियार मात्र हो गरिब भन्ने एउटा महसुस गराउँछ यो दृश्यले। आमाको चित्कार हामी तपाईँलाई देखाउनेछौँ, सुन्नेछौँ उहाँका पीडाहरू, उहाँका कथा व्यथाहरू, उहाँ कस्तो अवस्थामा बसिरहनु भएको छ। जुनसुकै सरकार आए पनि गरिबको अवस्था यस्तो छ कि त्यो भिडियोको दृश्यले नै देखाउनेछ। बाँकी म धेरै बोल्दिनँ। विशेष गरी यी आमाको घर बनाउने अभियानमा जुट्ने प्रयास गरेका छौँ। तपाईँहरूको साथ समर्थन रह्यो भने हामी अब जाँदैछौँ। आमा के गर्दै हुनुहुन्छ? आफै ढुङ्गा बटुल्दै हुनुहुन्छ आफ्नो घर बनाउने?
ढुङ्गा पल्टिँदैछु, बोकी बहिनी बल्ल बल्ल उहिले घर के बिना खेरे हाम।
ए सबै ढुङ्गा खेरेर कसैले सहयोग नगरेपछि आफै भए पनि बनाउने मन थियो?
आफै बनाउनु मन थियो यतिको बाख्रा खोर्छ यतिको। यो बर्खामा कसरी बस्ने हो, फेरि बस्ने भए वर्षा गर्दा।
हामी छौँ तपाईँको लागि सासू। नमस्कार, तपाईँ चिन्ता नगर्नुहोस्। ए तपाईँको भाइ मेरो सलामती हुनुहुन्छ नन्दलाल महरा, अनि म सानो होला अथवा ठुलो होला, हामी तपाईँलाई घर बनाइदिउँ सासू है।
दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लाको रोल्पा नगरपालिका वडा नम्बर 5 स्थित कोछाप भन्ने गाउँमा छौँ, जहाँ चाहिँ अत्यन्तै दर्दनाक अवस्था छ। एक आमाको एक्लो अवस्थामा हुनुहुन्छ र छोरा भए तापनि अहिले छोरा कता हुनुहुन्छ अत्तो पत्तो छैन। र केही दिन अगाडि यहाँका समाजसेवी व्यावसायिक व्यक्ति ओमप्रकाश डाँगी सरले पनि भिडियो प्रसारण गर्नुभएको थियो। त्यो भिडियो आइसकेपछि पनि छोरा कुन ठाउँमा हुनुहुन्छ अत्तो पत्तो छैन, सम्पर्कै गर्नु भएन, बेखबर हुनुहुन्छ। र यस्तो बिजोग अवस्था छ। आमाको घरको अवस्था हेर्ने हो भने आधा छानो चाहिँ भत्किसकेको छ, आधा चाहिँ नगरपालिकाले टिन दिएको र त्यहीले चाहिँ यसो टिन लगाएर चाहिँ अहिले ओताइरहनु भएको छ। अब यो घर बनाउने विषयमा विभिन्न अब काठमाडौँतिर केन्द्र स्तरमा पनि केही साथीहरूलाई पहल गर्नको लागि हामीले कुरा राखेका थियौँ, तर उहाँहरूले अलिकति नभ्याउने भावनाले अब बर्खा लाग्दैछ, बर्खा लाग्नुभन्दा अगाडि नै आमाको काम सक्न पाए चाहिँ उहाँलाई केही शान्त हुन्थ्यो। बिचरा बुढी आमालाई जसोतसो काम त गरेर खानुहुन्छ, तर एउटा ओतलाग्दो घर चाहिँ घरमा बस्न पाए आमालाई त्योभन्दा खुसी केही पनि छैन भन्ने कुराहरू गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि एउटा यस्तो दुःख लाग्यो, हामीलाई पनि निकै नै भावुक भयौँ, आमाको बारेमा सपना देख्न थाल्यौँ। आमाले आफै चाहिँ ढुङ्गा एक एकवटा दुई दुईवटा ढुङ्गा खेरेर थुपारेर चाहिँ बसाल्नु भएको छ आफ्नो घर बनाउनको लागि। तर हामीले थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै हामीले केही थोरै थोरै सहयोग, आर्थिक मात्रै सहयोग होइन, हामीले यस्तै खबरदारी गरेर सहयोग गर्न सक्छौँ अथवा यहाँनिर श्रमदान गरेर सहयोग गर्न सक्छौँ। विभिन्न पाटोहरू हुन्छन् सहयोगको पनि। त्यस कारणले गर्दाखेरि हामी मिडिया मार्फत एउटा माध्यम बनेर सबैलाई यो कुराहरू हामीले अभियान चलाउँदैछौँ है भनेर यो कुराहरू आमाको अवस्था देखाइदियौँ भने पक्कै पनि सहयोगी मनहरू, समाजसेवीहरू, कुनै निकाय सङ्घ संस्थाहरू जुट्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। त्यही अनुरूप आज हामी आमाको घरसम्म आएका छौँ। आमा, सुरुमा स्वागत छ हजुरलाई। नाम भन्नुहोस् त हजुरको।
सावित्रा केसी।
सावित्रा केसी। तपाईँको घर यस्तो बिजोग छ आमा, अनि तपाईँको घरमा को को हुनुहुन्छ? एक्लै हो तपाईँ?
अब को छ, एक्लै त बस्ने भएन, कसले हेर्छ र?
हे भगवान्, कति वर्ष पुग्नुभयो?
म 69मा।
ओहो, 69 वर्षको एक्लै वृद्ध आमा चाहिँ एक्लै बसिरहनु भएको छ। श्रीमान बित्नु भयो अथवा के छ? श्रीमानसँग छुट्नु भयो?
छुट्या त 38 वर्ष, 29, ए 39 वर्ष हुन यो आउने 39 वर्ष हुन्छ।
ओहो, 38-39 वर्षसम्म तपाईँले मतलब बेलैमा छुट्नु भएको रहेछ श्रीमान।
30 वर्षको।
तपाईँ 30 वर्ष हुँदाखेरि हेर्नुहोस् त,
ऊ 30 वर्ष कार्तिक पुग्न्थे, उयो कार्तिकमा म छोड्या।
हेर्नुहोस् त, आमाको सोच यति महान छ, किनभने त्यो 30 वर्षकै उमेरमा श्रीमानले छोडिसकेपछि अर्को विवाह गरेर पनि जानुहुन्थ्यो, तर छोरालाई पालेर बस्नुभयो, यस्तो घरमा चाहिँ जिन्दगी काट्नुभयो। यो घर कसले बनाएको आमा?
बनाउनु त छोराले बनायो।
ए, पहिला पहिला यस्तो पनि थिएन घर?
पहिले त कोही होला।
ओहो,
मतलब माथि सन्ध्या मेरो बहिनीहरू बस्यौँ यहाँ माथि, बहिनी बेचेर गयो, यो पनि बहिनीले बेचेर गयो हो।
ए हजुर,
मैले आफै किने अब पनि पहिले त यो त
ए मतलब तपाईँको श्रीमानबाट जग्गा सग्गा केही छैन, आफै किन्नुभयो?
के छैन,
ए, कतिको दुःख लाग्छ आमा, तपाईँले 9-9 महिनासम्म कोखमा राखेको छोरा आज साथमा हुनुहुन्न, तपाईँलाई बुढेसकालमा पाल्ला सहारा देला भन्ने ठाउँमा छोडेर जानुभएको छ, होइन? कतिको दुःख लाग्छ, कतिको रुन मन लाग्छ एक्लै बस्दाखेरि?
कति रुरी बस्ने हो।
धेरै रुनुभयो है, चाडपर्वमा छोरालाई सम्झिनु भयो, बुहारीलाई सम्झिनु भयो है,
म बुवा त सम्झिन्न,
धेरै दुःखी भइसक्नुभयो।
सम्झिन्न म त।
छोराको त याद आउँछ?
छोरा किन आउनु यता आउँछ आउनु।
आउँछ है। बचपनमा छोरा खेलेको हुर्केको यही माटो हो होइन, तपाईँले स्तनपान गराउनु भयो, हुर्काउनु भयो, तर पनि आज श्रीमतीको कारणले छोराले चटक्कै छोडेर तपाईँले छोडेर जानुभयो, त्यही पनि यो भत्केको घरमा।
फर्केर ऊ यस्तो भयो, पहिले बनाएको आफै।
हामी आउँदाखेरि तपाईँ माथि फर्केर भत्केको घर हेरेर रोइरहनु भएको थियो होइन? अब हाम्रा समाजसेवी सरहरू पनि जुट्नु भएको छ। अब सबभन्दा हामी सुरुवात गरौँ, त्यसपछि जोडिने अन्य सहयोगी भगवान रूपी मनहरू त आउनुहुन्छ पक्कै भन्ने विश्वस्त भएर उहाँहरू पनि जोडिनु भएको छ। पक्कै पनि तपाईँको घर बन्नेछ भन्ने हामी आशा गरेका छौँ। तर आमा तपाईँ कति महान हुनुहुन्छ है, आफू यस्तो भत्केको घरमा बसे तापनि, चुइने घरमा बसे तापनि आफूले पालेको सम्पत्तिको लागि चाहिँ आफै चाहिँ बनाउनु भएको छ, बनाइदिनु भएको छ खोर होइन बाख्राको।
आफै अब त्यस्तो बियो खानु नि वर्षा नि बाख्रा सानो होइन, आफूले बनाए बाख्रा बन्ने सजिलो होला भन्ने बनाएको।
हजुर हजुर, ए 70 वर्ष पुग्न लागिसक्नुभयो, मेहनत धेरै गर्नुहुन्छ होइन?
70 पुग्ने आइसक्यो, 74मा लाग्छु।
हुन्छ, अब हामी तपाईँको यो घर बनाउने अभियानमा चाहिँ हामी जुटिरहेका छौँ। तत्कालै अब यो भिडियो हेरिसकेपछि हाम्रो आदरणीय प्रकाश सर पनि हुनुहुन्छ समाजसेवी, त्यसै गरी नन्दलाल सर पनि हुनुहुन्छ। हामी उहाँहरूसँग पनि एकैछिन जोडिन्छौँ, किनभने म अलिकति टाढाको मान्छे परेँ, उहाँहरू यही समाजकै व्यक्तित्व भावनाले, समाजसेवी भावनाले तपाईँको बारेमा अझ केही विस्तृत रूपमा केही थाहा छ होला भन्ने हिसाबले उहाँहरूसँग पनि बुझ्छु है त। के भन्न चाहनुहुन्छ प्रकाश सर अनि हाम्रो नन्द सर, के छ आमाको बारेमा के बुझ्नु भएको छ? हजुरहरू त यहीँ समाजमै घोलमेल गरेको व्यक्तित्वहरू हुनुहुन्छ होइन, के छ अवस्था आमाको?
अवस्था त अब दयनीय छ, देखिहाल्नुभयो, अस्ति पनि देखियो होइन, देखाइमा हामीले सबै संसारलाई देखाइयो। बिजोग छ। एउटी आमाको न श्रीमानको सहारा छ न त छोराको मद्दत छ। यो स्थितिमा घरको बिजोग यो हाल छ। यस्तो स्थिति हामीले कहिलेसम्म देखाइराख्ने, यो गाउँको बेइज्जती भयो भनेर मैले चाहिँ अस्तिदेखि नै उहाँलाई चाहिँ सम्झिराखेको थिएँ।
हजुर
तपाईँ मेरो घरमा आएपछि मैले यो कुरो उठाएँ, सरजी यस्तो छ केही गरौँ न त भनेर तपाईँ हामी आयौँ। त्यस दिनको भिडियो पनि मैले धेरै साथीहरूमाझ पुऱ्याएँ। अब धेरै साथीहरूले मलाई ढाडस दिनुभएको छ, दाइ तपाईँले नै गर्न सक्नुहुन्छ, यो जसरी हुन्छ सुरु गर्नुहोस्, हामी छौँ पछाडिबाट मद्दत गर्ने भनेर मलाई भन्नुभएको छ। त्यो आधारमा पनि अब हामीले सबै हाम्रो नन्दीजी समाजसेवी हुनुहुन्छ, जस्तै अब सबै कुराहरू त तपाईँले पनि मैले मात्रै भ्याउन सक्दैनौँ।
हजुर
अनि एउटा यो जुन सामग्रीहरू निर्माण सुरुदेखि अन्तिमसम्म हेरफेर गर्ने यता गर्नेको जिम्मा पनि चाहिन्छ मान्छे, त्यसलाई हाम्रो समाजसेवीले चाहिँ अगाडि बढाएर काम सुरु गरिदिउँ भनेर मैले पनि उहाँलाई बोलाएर ल्याएको छु।
हजुर हजुर
यस विषयमा अब उहाँले पनि जसरी हुन्छ फुर्सद निकाल्नुहोस् भनेको छु मैले, किनभने चाहिँ बरु आफ्नो काम बरु भोलि गरौँला तर अर्काको काम आजै गरौँ, यो सिद्धान्त मेरो हो सर।
हजुर
त्यसले गर्दा आफ्नो त जेसुकै होस् तर अर्काको चाहिँ होस् भन्ने हिसाबले उहाँ चाहिँ तपाईँ म हामी र थुप्रै साथीहरू मिल्यौँ भने उहाँलाई यो बर्खाभन्दा अगाडि यो घर भत्केर चाम्ला कि भन्ने डर नहोस्, त्यो आधारमा एउटा सानो सानो सकेसम्म दुई कोठाको भएन भने एउटै कोठाको भए पनि उहाँले एउटा सानो घर बनाइदिएपछि राम्रो होला भन्ने चाहिँ यो चाहना मेरो र हामी सबै मित्रहरूको छ।
हजुर हजुर हजुर। हामी यो भिडियो प्रसारण गरे लगत्तै अब भनौँ न, यो विशेष गरी अभियान विशेष नै हो भिडियो होइन।
हजुर।
अब तत्कालै हामी अभियान सुरु गरेर आमाको काम चाहिँ सुरुवात गर्ने भन्ने छ।
हजुर।
नन्द सर, के छ अब कसरी कुन माध्यमबाट चाहिँ पठाउने, कसलाई पठाउने भन्ने तपाईँहरू दुईजना मध्ये एकजनाले त जिम्मा लिनुपर्ने पनि होला होइन, किनभने यो कुनै गोप्य रूपमा गरेको काम पनि होइन, एउटा पारदर्शिक तरिकाले गर्ने पनि हो होइन। त्यही हिसाबले पनि अब कुनै सङ्कोच नमानेर तपाईँहरूले पनि एउटा खुलेर चाहिँ आमाको सपोर्टको लागि लाग्नुहुनेछ। तपाईँहरूले सुरुवात गरेपछि अन्य सपोर्ट गर्ने त हुनुहुन्छ नै पक्कै पनि। के भन्नुहुन्छ नन्द सर, अब के छ?
अब यस विषयमा सम्पूर्ण साथीहरू देश विदेशमा अथवा टाढा टाढा रहनुभएका सम्पूर्ण साथीभाइहरूलाई मेरो अग्रिम आग्रह के गर्न चाहे भने सक्दो सहयोग गर्नुहोला र उहाँकोलाई हामीले चाहिँ यो बर्सात अगाडि नै एउटा 2 कोठाको हुन्छ अथवा कति कोठाको कति रकम सङ्कलन हुन्छ पारदर्शी तरिकाले गराएर उहाँलाई हस्तान्तरण गर्ने अभियानमा लाग्नुहुनेछ र हामी निरन्तर लाग्नेछौँ भन्ने अपेक्षा राखेको छु।
हजुर हुन्छ, तपाईँहरूको यो महान कार्यप्रति हामी पनि विशेष सम्मान गर्न चाहन्छौँ। र आमा के भन्नुहुन्छ अन्तिममा?
दाजु भाइ काकु बाबु बस्नु होला, म सहयोग गर्ने यो अरू के भन्ने?
तपाईँहरू सबैले चाहिँ तपाईँको घर बनाउनेमा सहयोग गर्नुहोस् भन्ने चाहना तपाईँको छ होइन?
कोहीले सहयोग गर्छन् कि भन्न खेरे हाम।
ए सबै ढुङ्गा खेरेर कसैले सहयोग नगरेपछि आफै भए पनि बनाउने मन थियो।
आफू बनाउनु मन थियो यतिको बाख्रा खोर्छ यतिको।
ए।